नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ उपत्यकाभित्र विभिन्न जात्रा पर्वहरू धेरै नै मनाइने गरिन्छ। त्यसमाथि पनि पशुपतिनाथ हिन्दूहरूको एक मात्रै आराध्य देव काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा अवस्थित छ। पाशुपत क्षेत्रभित्र वर्षमा 52वटा जात्रा र पर्व मनाउने तथ्याङ्कले देखाउँछ। तीमध्ये वत्सलेश्वरी र वज्रेश्वरी जात्रा, यस पर्वको महत्त्व र कसरी मनाइन्छ यसै सन्दर्भमा तयार पारेको एक रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा।
ज्योतिर्लिङ्ग स्वरूपमा उत्पत्ति हुनुभएका आराध्य देव भगवान पशुपतिनाथको महिमा विभिन्न धार्मिक ग्रन्थ तथा शास्त्रहरूमा वर्णित छ। हिन्दू धर्मावलम्बी समुदाय तथा धर्ममा आस्था राख्ने जो कोहीका लागि पनि पशुपतिनाथ मन्दिर परिचित र पूजनीय छ। नेपालको काठमाडौँमा अवस्थित भगवान भोलेको यस पवित्र धामले विश्व समुदायमा देशको पहिचान झल्काउन समेत मद्दत गरेको छ। पशुपतिनाथको मन्दिर र पावन पाशुपत क्षेत्रले धार्मिक आस्था मात्र होइन, ऐतिहासिक गरिमा, सांस्कृतिक सम्पदा र मौलिक पहिचान समेत समेटेको छ। यस क्षेत्रमा एक वर्षको अवधिमा करिब 52वटा जात्रा तथा पर्व मनाइन्छन्। यस्ता जात्रा पर्वहरूमा पौराणिक, धार्मिक, सांस्कृतिक, स्थानीय, ऐतिहासिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विविधता पाइन्छन्। पाशुपत क्षेत्रमा मनाइने जात्रा तथा पर्वमध्ये सबैभन्दा लामो जात्राको रूपमा चिनिन्छ वत्सलेश्वरी जात्रा। यो जात्रा चैत्र कृष्ण पक्षको अष्टमी अर्थात् शीतला अष्टमी तिथिदेखि चैत्र शुक्ल पक्षको द्वितीया तिथिसम्म चल्दछ। 11 दिनसम्म मनाइने यस जात्राको सुरुवात दुदु च्याच्या हुँदै देशोद्वार पूजा, वज्रेश्वरी जात्रा, भैरव जात्रा तथा वत्सलेश्वरी जात्रा गरी समापन हुन्छ। यसरी विभिन्न देवी देवताको एकै पटक जात्रा गरे पनि वत्सलेश्वरी देवी उक्त जात्राको मूल केन्द्र हुन्। वत्सलेश्वरी देवी माता पार्वतीको अर्की रूप हुन्। नेपाल महात्म्यमा वर्णन गरे अनुसार पवित्र बागमती नदी किनारमा रहेको श्लेषमान्तक वन अत्यन्त रमणीय हुनाले भगवान शिव पशु रूप धारण गरी यही वनमा रहन थाल्नुभयो। वन छोडेर कैलाशमा जान देवी देवता सहित पार्वतीले बिन्ती गर्दा पनि शिव जानु भएन। पतिदेव नगएपछि पार्वतीले पशुपतिनाथ समीपमै बस्ने इच्छा जाहेर गर्नुभयो। भगवान शिवको वात्सल्यले पार्वती यहाँ बस्न खोजेको हुँदा यसलाई वत्सला भनिन थालियो। माता पार्वतीको सोही मन्दिर कालान्तरमा वत्सलेश्वरी मन्दिरका रूपमा चिनिन पुगेको छ। वत्सलेश्वरी देवी बागमती पारी राम मन्दिर जाने पुलको मुखमा बागमती नदी तटमा पशुपतिनाथ मन्दिर समीपमा मन्दिरभित्र यन्त्रवत रूपमा रहेकी छन्। धार्मिक प्रसङ्ग अनुसार इन्द्रायणी देवीको एक अनन्य भक्तले वत्सलेश्वरी देवीको सम्मानका लागि उहाँको जात्रा सञ्चालन गरेको कथन छ। अर्को एक प्रमाण अनुसार वत्सलेश्वरी जात्रा मध्यकालमा कान्तिपुरका राजा भूपालेन्द्र मल्लको पालादेखि चलेको पाइन्छ। वत्सलेश्वरी उपत्यकामा रहेका देवीहरू मध्येकी जेठी दिदीका रूपमा रहेकी छन्। जात्रामा सहभागी हुन उपत्यकामा रहेका वत्सला देवीका सबै बहिनीहरूलाई पशुपतिनाथद्वारा निम्ता गर्ने चलन छ। अर्थात् नरदेवी, नक्साल भगवती, कालिका स्थान लगायतका देवी मन्दिरहरूमा पशुपतिनाथको प्रतिनिधित्व गर्दै मूल भट्टले निम्ता गर्नुहुन्छ, जसलाई निमन्त्रणा पूजा अर्थात् दुदु च्याच्या भनिन्छ। दुदु च्याच्या पर्व जात्रा सुरु हुने पहिलो दिन अर्थात् चैत्र कृष्ण अष्टमी तिथिमा पर्दछ। दुदु च्याच्या यात्रामा सहभागी भएमा पशुपतिनाथका साथै मातृशक्तिको आशीर्वाद पाई विभिन्न पापबाट मुक्त हुने र ऐश्वर्य एवं आरोग्य प्राप्त हुने विश्वास गरिन्छ।
पुर्खादेखि चलेर आएको है। यो चाहिँ खास वज्रेश्वरी हो, यसलाई नवदुर्गा पनि भन्छन्। अनि यो हाम्रो चाहिँ अस्ति द्वादशीदेखि सुरु हुन्छ, द्वादशीबाट सुरु भएर अब पर्सिसम्मको हुन्छ अनि समापन हुन्छ।
दुदु च्याच्यासँगै पाशुपत क्षेत्र अन्तर्गत रहेका वज्रेश्वरी अर्थात् पिङ्गला देवीको जात्रा र आकाश भैरवको जात्रा पनि सञ्चालन हुन्छ। वत्सलेश्वरीको जात्रा सुरु गर्नु अघि वत्सलेश्वरीको पूजासँगै देशोद्वार पूजा गर्ने चलन छ। जनकथन अनुसार परापूर्व कालमा घण्टाकर्ण नामक राक्षसले जनतालाई दुःख दिएको हुँदा त्यसको भयबाट मुक्ति पाउन र देशको उन्नतिका लागि देशोद्वार पूजा गर्न थालिएको हो। चैत्र कृष्ण द्वादशीको मध्यरात्रिमा तान्त्रिक विधिद्वारा गुप्त रूपमा देशोद्वार पूजा गरिन्छ। देशोद्वार पूजा पाशुपत क्षेत्रका नेवार समुदायका ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र चारै वर्णबाट एकै पटक गरिन्छ। देशोद्वार पूजा पिङ्गला स्थान अर्थात् वज्रेश्वरी मन्दिरमा गरिन्छ। वज्रेश्वरी मन्दिर चक्रपथको तिलगंगा गौशाला सडक खण्ड अन्तर्गतको सडक मुनि रहेको छ। यस पवित्र मन्दिरलाई नाग्दै दैनिक हजारौं व्यक्ति निर्बाध हिँडिरहेका हुन्छन्। सडक विस्तारका क्रममा बेथितिमा परेको यही मन्दिरमा देश र नागरिकको समुन्नतिका लागि सबै वर्णका व्यक्तिले सामूहिक रूपमा गरिने यस पूजाले भने जातीय छुवाछुतलाई समेत निरुत्साहन गरेको छ। देशोद्वार पूजा पश्चात चैत्र कृष्ण चतुर्दशीका दिनसम्म वत्सलेश्वरीमा बलि सहितको पूजा, कन्या पूजा लगायतका विभिन्न धार्मिक कर्म गरिन्छ। चैत्र कृष्ण औँसीमा दिउँसो माता वज्रेश्वरीको रथ जात्रा सञ्चालन गरिन्छ। रथलाई पाशुपत क्षेत्रका भुवनेश्वरी, इट्टापाखा, रामघाट, बालकुमारी लगायतका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। बाटोमा पोतेर राखिएका ठाउँमा रथलाई बिसाउँदै भक्तजन मार्फत पूजा गरिन्छ। वज्रेश्वरी देवीको जात्रा समापन पश्चात चैत्र कृष्ण औँसीको रात्रिमा वत्सलेश्वरी देवीको मूल जात्रा सञ्चालन हुन्छ, जुन यस वर्ष शुक्रबार मनाइएको छ। जात्रा सुरु गर्नु अघि पशुपतिका मूल भट्ट, विसेठ, नाइके, जात्राका पालोवाला पुजारी सहितले वत्सलेश्वरीको पूजा गर्नुहुन्छ। यसपछि श्रृङ्गारिएको खटमा वत्सलेश्वरीको प्रतिमूर्ति राखी पूजा गरिन्छ। वत्सलेश्वरी मन्दिर दायाँ बायाँ रहेको दुई पार्टीमा रथलाई 3 पटक ठोक्काएपछि जात्रा सुरु हुन्छ। जात्राका क्रममा वत्सलेश्वरीको खटलाई इटापाखा, नवाली टोल, जयबागेश्वरी लगायतका स्थानमा परिक्रमा गराइन्छ। औँसीका रातमा आकाश भैरवको जात्रा पनि सञ्चालन हुन्छ। चैत्र शुक्ल प्रतिपदा र द्वितीयाका दिन वत्सलेश्वरीको खटलाई मित्र पार्क गणेश मन्दिर र चावहिल गणेश मन्दिरमा पनि परिक्रमा गराइन्छ। सोही बेलुकी वत्सलेश्वरीको खटलाई पशुपति पश्चिम द्वारमा ल्याएर 3 पटक ठोक्काएपछि पशुपतिका मूल पुजारीले सिन्दुर चढाई मूल डबलीमा राख्ने चलन छ। राति सिन्दुर यात्रा गरी खटमा स्थापित वत्सलेश्वरीको प्रतिमूर्ति र आकाश भैरवको प्रतिमूर्तिलाई देवता घरमा भित्र्याउँदै जात्रा सम्पन्न हुन्छ। जात्रा सञ्चालनका लागि काठमाडौँ महानगरपालिका गुठी संस्थान, पशुपति क्षेत्र विकास कोष, सम्बन्धित गुठियारहरू, सामाजिक संघ संस्था तथा स्थानीय समाजसेवीहरू सबैको सक्रियता र सहभागिता रहने गर्दछ। यस वर्ष पनि महानगरको वडा नम्बर 8 मार्फत आर्थिक सहयोगका साथै अन्य सहयोग गरिएको वडा अध्यक्ष दिनेश डंगोलको भनाइ छ।
महानगरबाट र चाहिँ हामीले वडाबाट गर्नुपर्ने चाहिँ सबै चाहिँ जस्तै यो झेलीमेली चाहिँ देखि यो बत्तीहरूदेखि लिएर माथिदेखि नवली टोलदेखि सिपलसम्म सबै कुरा गरिरहेको छु। महानगरबाट जुन चाहिँ दिएको बजेट एउटा र चाहिँ एक्स्ट्रा बजेट हामीले माग गरे अनुसार चाहिँ मेयरज्यूले चाहिँ हामीलाई चाहिँ पर्याप्त चाहिँ रूपमा हामीलाई दिएको छ।
जात्राको धार्मिक विश्वास त छँदैछ, यसले सामाजिक महत्व पनि उत्तिकै बोकेको छ। पर्वहरूले परिवार र समुदायबीच सामाजिकीकरणको मान्यता पनि अवलम्बन गरेका हुन्छन्। वत्सलेश्वरी जात्रा मनाउँदै गर्दा यसमा मूलतः पाशुपत क्षेत्र र तिलगंगा पारीका नेवार समुदायको सहभागिता रहने गर्दछ। जात्राको तयारी गर्ने बेलादेखि जात्रा समापन गर्दासम्मका हरेक गतिविधिमा स्थानीयको सहभागिता रहने गर्दछ। धार्मिक आस्थासँगै यसले वर्षसम्म भेट हुन नपाएका आफन्त तथा छिमेकीसँग भेट गर्ने मौका जुराउनुका साथै सामूहिक एकतामा समेत मद्दत पुगेको स्थानीयहरू बताउनुहुन्छ।
अहिले त धेरै राम्रो भएको छ। सबै स्थानीयहरू अब यो घर भत्केपछि कता कता पुगेकाहरू पनि सबै जम्मा भएर यो हाम्रो हो, हाम्रो स्थानीय आफ्नो चाडपर्व हो, हामीले गर्नुपर्छ भन्ने सबैलाई भावना आएको छ। अहिले राम्रो भएको छ।
वज्रेश्वरी वत्सलेश्वरी माईको जात्रा भनेको यो हाम्रो स्थानीयको सबै मिलेर चलाउने हो। यसमा चाहिँ हामी एउटाले मात्रै सबै मिलेर चल्ने, यो देशको चाहिँ द्वार रक्षा गर्नुको लागि हामीले पहिल्यैदेखि चलाएको। हामीले यसरी नै सबै मिलेर यसरी चाहिँ हामीले सबै साथीभाइ मिलेर हामीले यसरी चलन गरिरहेको छौँ।
ज्यापु पूजा एउटा स्थापना भइसकेपछि धेरै यो आफ्नो परिवारको साथीहरू सबै प्रायः यो जात्रामा सँगै हरेक कार्यक्रममा, यो जात्रा मात्र होइन कि यहाँ हामीले नेपाल सम्बत जसो जसो र्याली जान्छ।
जति पनि अहिले यहाँबाट विस्थापित भइसकेका जहाँ कहाँ कहाँ अब भनौँ न यहाँबाट टाढा टाढा बस्नेकाहरूलाई चाहिँ उहाँलाई चाहिँ हामीले क्लबले चाहिँ एक ठाउँमा राखेर यो जात्रा चाहिँ सञ्चालन गरिरहेको छ। यो वर्षमा एकचोटि चाहिँ जहाँ गए पनि सबैजना यहाँ चाहिँ एकजुट भएर चाहिँ यो जात्राहरू पर्वहरू सञ्चालन गर्दै आइरहेको छ। यहाँ
पाशुपत क्षेत्रको विशेष महत्त्वपूर्ण बोकेको यो माता वत्सलेश्वरी र वज्रेश्वरीको जात्रामा यहाँका स्थानीयवासी सहभागी हुनु पाउँदाखेरि त्यो सबैले गर्व गर्नु स्वाभाविक नै हो।
यो जात्रा सधैँ चलाइराखेको हो, तपाईँले हेर्ने लागि राम्रै गरेको हो।
मौलिक मूर्त र अमूर्त सांस्कृतिक सम्पदाहरूको सम्पन्नताले मात्र मुलुकले विश्वमा आफ्नो अलग पहिचान बनाउन सफल हुन्छ। सांस्कृतिक सम्पदामा जति सम्पन्न बन्न सकियो, विश्व मानचित्रमा उति नै सान्द्रमान बढ्दछ। धार्मिक आस्था र आध्यात्मिक उन्नति जोडिएका जात्रा पर्व लगायतका यस्ता सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्नु नितान्त जरुरी छ।
दर्शकबिन, वज्रेश्वरी र वत्सलेश्वरीको जात्रा यसको महत्त्वको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। काठमाडौँमा धेरै यस्ता जात्रा पर्वहरू छन् जसले हाम्रो संस्कृति जोगाउँदै आइरहेको पनि छ। यो जोगाउनु तपाईँ हामी सबैको कर्तव्य हो भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।